गाह्रो छ कि छैन भन्नुहोस् त। कोही बेला तपाईँलाई बलात्कार गर्ने, तपाईँको छोरीलाई बलात्कार गर्ने मानिलिनुहोस् इक्जाम्पलको रूपमा, हाउ कसरी हामी क्षमा गर्न सक्छौँ होला? सक्दैनौँ मान्छेको हृदयले। तर बाइबलको वचन चाहिँ इम्पोर्टेन्ट कुरा। बाइबलको वचनले चाहिँ परमेश्वरले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि उहाँको वचन पालन गरेको चाहनुहुन्छ उहाँले। अनि त्यो केटी कम्ती रोएन, म आजदेखि क्षमा दिन्छु, त्यो मेरो मामाले मलाई बलात्कार गर्दा पनि म क्षमा दिन्छु अन्य जातिलाई। प्रभु अबदेखि म सुसाइड गर्न चाहदिनँ, म बाँच्छु, अब म जीवनमा जिउँछु। उसले छुटकारा पायो। हालेलुया।
हालेलुया।
यस्तो कठिन कठिन कुराहरू प्रियहरू फेस गर्नुपर्ने हुन्छ कोही बेला, कति गाह्रो छ एउटा पास्टर हुनु, कति गाह्रो छ। यो विषय यस्तो विषय हो, बहुत गाह्रो छ। अनि हामी उहाँ पास्टर हुनुहुन्छ, तपाईँहरू भविष्यमा कतिजना फ्युचरमा गएर पास्टर हुनुहुन्छ होला। त्यही कारण मैले भने हामी पास्टर चाहिँ खाँटी हुनुपर्छ, खाँटी खाँटी। गुण पनि दुई किसिमको हुन्छ, एउटा डुप्लिकेट गुण छ, एउटा गुण हुन्छ खाँटी। हामी चाहिँ के हुनु पर्यो?
खाँटी
हुनु पर्यो नि। पास्टर पक्का हामी खाँटी हुनु पर्यो। म अहिलेसम्ममा 25 वर्ष सेवा भयो, सायद मैले प्रभुलाई 10% मात्रै बुझेको छु जस्तो लाग्छ मलाई। 90% मैले प्रभुलाई बुझेकै छुइनँ। 25 वर्षमा सेवा गरेको सायद मैले 10% मात्रै बुझेँ होला बाइबल, 90% मैले बुझेको छैन, मैले केही जानेको छैन मलाई लाग्छ। प्रिय, 30-35वटा देशमा सेवा गरेर पनि म आफूले आफूलाई सक्षम कहिले पनि ठान्दिनँ प्रियहरू। म कति गहिरो गहिरो कुराहरू परमेश्वर हामीलाई सिकाउनुहुन्छ। हालेलुया।
हालेलुया।
म के पढाउँदैछु तपाईँहरूलाई? डिमोलोजी पढाउँदैछु, भूतात्मा सम्बन्धी कुराहरू पढाउँदैछु तपाईँहरूलाई। ल हामी अगाडि जाउँ। अब आत्महत्या र आफ्नै बारेमा सोचिरहने। त्यही कारणले गर्दाखेरि तपाईँको जीवनमा कसैले धोका दिएको छ, कसैले डिसिभ गरेको छ, बिट्रेड गरेको छ तपाईँलाई पहिला कसैले, सबलाई क्षमा दिनु तपाईँले है। तपाईँलाई नै नोक्सानी हुन्छ, तपाईँलाई नै नोक्सानी हुन्छ। क्षमा दिनु तपाईँले। मानिलियो पास्टर बाबु र मेरो बिचमा डिस्कस भयो ल, हामी दुईजना इक्जाम्पलको रूपमा है, हामी दुईजनाको बिचमा झगडा भयो ल, पास्टर बाबु र मेरो बिचमा। पास्टर बाबुले मलाई क्षमा दिनुभयो, पास्टर बाबुले आफ्नो कर्तव्य पुरा गर्नुभयो, वचन पुरा गर्नुभयो, उहाँलाई केही पनि हानि हुँदैन। मैले पास्टर बाबुलाई क्षमा दिनु सकेन भने नि पास्टर बाबुलाई केही हानि हुँदैन, मलाई हानि हुन्छ। दिन ब दिन म आत्मामा मर्दै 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 जान्छु। म भित्र क्षमा दिन नसक्ने रिसको बदलाको भूतात्मा पस्दै पस्दै जान्छ। पास्टर बाबुलाई त ढुक्कै भयो, पास्टर जीवनलाई मैले क्षमा दिइहालेँ, सरी पनि भएन, सक्यो उहाँले वचन पुरा गर्नुभयो। तर मैले पास्टर बाबुलाई क्षमा दिनै सकेको छैन। पास्टर बाबुसँग म रिसाउँछु, मलाई नोक्सान हुन्छ, भित्र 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 म मर्दै जान्छु प्रिय, किनभने परमेश्वरको वचन पुरा गरेको छैन। त्यसै कारणले गर्दाखेरि हजुरहरूले जीवनमा सबैजनालाई क्षमा दिनुपर्ने हुन्छ, सबैजनालाई फर्गिभ गर्नुपर्ने हुन्छ। तपाईँले फर्गिभ गर्नु भएन भने चाहिँ बदलाको, रिसको, तिक्तताको भूतहरूले तपाईँलाई समातिराखेको हुन्छ प्रिय। अनि त्यसले तपाईँलाई जिउनु दिँदैन। त्यो केटी त राम्रै थियो, मैले पढाउँदा त राम्रै थियो त्यो केटी त। अर्को अझ एउटा टेस्टिमोनी भनौँ यसकै साथमा। मेरै घरको छेउमा एउटा बाइबल स्कुल थियो, लेडी केटीहरूको बाइबल स्कुल थियो, त्यहाँ म पढाउँथेँ। यो बाइबल स्कुल अर्को जग्गा हो। एक दिन फेरि त्यहाँबाट मलाई बोलाउनु भयो, छेउमा लिनु आउनुभयो बेलुका। अनि म र मेरो वाइफ बेलुका गयौँ। गएको त के भयो भनेको त्यो गर्ल्स बाइबल स्कुल गएको त एउटा केटीलाई भूतात्मा लागेछ, तहल्का मचिराखेको रहेछ बाइबल स्कुलमा है। अनि कसरी भूतात्मा लाग्यो भन्दाखेरि त्यो केटी मेरो सामनेमा आयो। केटी त कुरा मात्रै गर्दै थियो, स्नेक भयो, साँप भयो। ओइ टेबलमाथि चढ्छ, सोफामा झर्छ, साँप भइहाल्यो केटी त। ल हाम्रै सामनेमा साँप भयो त्यो केटी। सुन्नुहोस् है, क्रिस्चियन केटी साँप भयो, स्नेक भयो। त्यहाँदेखि मैले सोधेँ कसरी यो केटी यस्तो भयो होला? सुन्नु होला, ल सुन्नु होला है तपाईँले। अनि त्यो केटीहरूले यसरी भन्यो, सर हिजो बेलुका हामी बेलुका सबै प्रार्थना सकेर 10 10:30 बजे राति हामी सुतिराखेको थियौँ। अनि सुतिराखेको बेला राति 10 10:30 बजे सुत्यौँ। राति 12-1 बजे राति हामी टोइलेट जानुको लागि हामी एक दुईजना उठ्यौँ। उठ्दाखेरि त यो हाम्रो साथी, सुन्नु होला ल, उठ्दाखेरि त हाम्रो साथी त उभिराखेको रहेछ ओछ्यानमा, केशहरू त ठाडो ठाडो केशहरू त माथि फर्किराखेको हामीले देख्यौँ। यो साथीको आँखा यत्रो यत्रो, हामी त प्रभु भनेर करायौँ। टाकटुक हामी हस्टेलबाट छोडेर हामी सब अफिसमा आयौँ। मान्छेको ठाडो केस नि सेभरल टाइम मैले पनि खुद देखेको छु। एक दिन सन्डेको दिन, मैले सन्डेको दिन "आओ पूजा रात पुजारी" भन्दै गाउँदै थियो। आ गरेर एउटा केटी चिच्यायो, ठाडो भयो केस भरे त तिनैजना केटीको केस ठाडो भयो। त्यो गवाही त अहिले म भन्दिनँ तपाईँलाई, मेरो सामनेमा भएको, अहिले म भन्दिनँ त्यो गवाही। त्यहाँदेखि हामी सब भागेर तल मिस भएकोमा आयौँ। ए अँ ल, अब त्यसो यो केटीको बानी तिमीले भन त, कस्तो छ बानी? सर, बेलुका 5 बजे सकिन्छ हाम्रो बाइबल स्कुलको बेलुका डिनरको टाइम बिस्तारै बेलुका हुन्छ सर कि। अनि यो केटी चाहिँ हाम्रो साथी चाहिँ जहिले पनि हाम्रो होस्टेलको सामनेमा खिर्कीबाट उता फर्केर त्यहाँ एउटा मन्दिर छ, त्यो मन्दिरमा चाहिँ भजन आउँछ, भगवान्को भजन आउँछ। अनि भगवान्को भजन आउँदाखेरि चाहिँ त्यो केटी उता फर्केर त्यो भजन सुनिबस्छ। अनि कोही कोही बेला चाहिँ त्यो मन्दिरबाट आएको भजन सुन्दै उसले गुनगुनाइबस्छ। हामीले पहिलादेखि देखेका हौँ, हाम्रो साथीले त्यसो गर्छ। सुन्नु होला है, ग्रास रुट लेभलमा म जाँदैछु अहिले। Very important. There is demon, त्यहाँ डेमोन छ। केटीले उता फर्केर, उता फर्केर त्यो मन्दिरको भजन उसले सुन्दै यसो गर्थ्यो उसले। अब दुईवटा किसिमको हुन्छ मान्छेहरू होस्टेलमा। डेली जब उसले सुन्दै गयो, डेली सुन्दै गयो, डेली सुन्दै गयो, डेली सुन्दै गयो, उनको जीवनमा डिमोनिक शक्ति आउँदै गयो। यो तपाईँलाई धेरै गाह्रो कुरा म भन्दैछु। म त पहिला सिङ्गर हो, साई भगवान्को म पहिला यति बेसी गीत गाउने मान्छे। म त नगर कीर्तन भन्छ नि साई भगवान्को बिहान, मान्छेलाई डराउने मान्छे हो म। डरलाग्दो म सिङ्गर हो पहिला। भगवान्, देवी देवता र भूतहरू खेलाउने मान्छे हो म। ढोल ढ्याङ्ग्रोको मास्टर हो म पहिला। भूत खेलाउने मास्टर हो म पहिला। राईहरूको डरलाग्दो भूत खेलाउने मान्छे हो पहिला। त्यो मान्छेले म कुरा गरेको। मेरो बाजे त तिनवटा चामल र एउटा अदुवा फु गरेर पठाएपछि त पल्लोपट्टि त गाउँमा त भोलि त डेड बडी निस्किन्थ्यो, लास निकाल्थ्यो। त्यस्तो खालको बाजे हो मेरो। गाउँमा चारजना झाँक्री थियो, मेरो बाजे डरलाग्दो एक नम्बर। एक दिन जब चिन्ता बसेको हुन्थ्यो, उतापट्टि तामाङ, उतापट्टि खालिङ, तल छेत्री, एउटा हाम्रो कुरुङ राई, हाम्रो ओपा हामी भन्छ। जब चारजनाको झाँक्री एउटै गाउँमा हुन्थ्यो, झाँक्री बस्दै गर्दाखेरि हाम्रो बाजेको थानमा त अरिङ्गलहरू आउँथ्यो, मौरीहरू आउँथ्यो। त्यो उताको छेत्रीले, तामाङले बाण हानेको रहेछ। भन भन मौरी बारोहरू आउँथ्यो। बाजेलाई, ए मलाई यिनीहरूले रिस उठायो है, अब ल भनेर तिनवटा चामल र अदुवा पठाइदिन्थ्यो। अनि भरे खबर आउँथ्यो, डाङ डुङ ढ्याङ्ग्रो स्याङ्ग्रो उता गरेर फुटाइदिन्थ्यो। छैन। हाम्रो गाउँमा चाहिँ एक नम्बर हो हाम्रो बाजे चाहिँ। कतिवटालाई खतम गरिदिएको बाजेले। त्यस्तोको नाति हो म, त्यस्तोको चेला म पहिला। मामुली होइन, तर ती सबै कुरो डिमोनिक थिएछ, शैतानिक थिएछ, त्यो दुष्टै कुरा थिएछ। हालेलुया।